हेलो फ्रेन्ड्स, आज म The Conjuring 3 The Devil Made Me Do It लाई एक्सप्लेन गर्नेछु, जुन चाहिँ 4 जुन 2021 मा रिलिज भएको छ। यस मुभीलाई माइकल चौवेसले डाइरेक्ट गर्नुभएको छ। यो मुभी रियल स्टोरीबाट इन्सपायर्ड छ, जुन वारेन्सकै एउटा केस थियो। मुभीको स्टार्टिङ 1981बाट हुन्छ, जहाँ एड र लोरेनले एउटा 8 वर्षको बच्चा जसको नाम थियो डेभिड, उसको लागि प्रे गरिरहेका थिए। डेभिडलाई एउटा डेमोनले पोजेस गरेको हुन्छ, त्यसैले एक्सोर्सिजम गर्नका लागि तिनीहरूले फादर गोर्डनलाई वेट गरिरहेका थिए। त्यसपछि डेभिडलाई सुत्नको लागि रुममा लगिन्छ। रुममा डेभिडसँग प्यारानर्मल एक्टिभिटिज हुन सुरु हुन्छ। डेभिडको रुमको ढोकामा कसैले जोड जोडले ढकढकाइरहेको थियो, जसको कारण ऊ बाथटबमा गएर लुक्छ। तब उसले बाथटबको माथिबाट भूतको हात देख्छ र सावरबाट पनि रगत झर्न थाल्छ। यस्तो देखेर डेभिड एकदमै डराएर चिच्याउन थाल्छ। तब उसको आवाज सुनेर सबैजना ऊ भएथिम जान्छन् र उनीहरूले अब डेभिडलाई पोजेसनकै हालतमा भेटाउँछन्। पोजेसनकै हालतमा डेभिडले आफ्नो ड्याडलाई नै सिसाले स्ट्याब गर्न लाग्छ। यति बेलासम्म फादर गोर्डन पनि त्यहाँ आइपुगेका हुन्छन् र त्यहीँ एक्सोर्सिजम सुरु गर्न थाल्छन् र त्यहाँ एक्सोर्सिजम सुरु हुन्छ। उनीहरू सबैले डेभिडलाई एउटा टेबलमा पल्टाएर समातेका थिए। डेभिडलाई समात्ने क्रममा जब लोरेनले डेभिडको हात समातेकी हुन्छ, तब लोरेनलाई केही अजीब भिजन आउन सुरु हुन्छ। डेभिडले आफ्नो शरीरलाई एकदमै बटारिराखेको थियो र उसको हालत पनि एकदमै खराब थियो। डेभिड अब पुरै डिमोनको कन्ट्रोलमा थियो, त्यसैले उसले एडलाई अट्याक गर्छ र भन्छ, म तेरो दिलको धड्कन रोकिदिनेछु। यसै क्रममा आर्नी जो डेबीको बोयफ्रेन्ड थियो र डेभिड चाहिँ डेबीको भाइ। यहाँ अब आर्नीले डेभिडलाई समात्छ र डेभिडलाई छाडिदे र मलाई लैजा भनेर भन्छ र डेभिडको पोजिसन पनि बिस्तारै खतम हुँदै जान्छ, तर आर्नीमाथि त्यो भूत हाबी हुन्छ। त्यसपछि सबैको लाइफ नर्मल हुन्छ, तर एडलाई चाहिँ त्यो दिन मेजर हार्ट अट्याक आएको हुन्छ, जसको कारण ऊ हस्पिटलमा एडमिट थियो। एक दिन जब आर्नी डेबीको घरमा थियो, तब किचनको ऱ्याकबाट एउटा बक्स आफै खस्छ। त्यहाँ उसले एउटा मुसा देख्छ। त्यो मुसा एउटा भित्ताको प्वालबाट भित्र जान्छ। जब ऊ पछाडि फर्कन्छ, तब त्यहाँ एउटा लेडी आएर उसको मुख समात्छ र त्यहाँबाट फेरि गायब हुन्छ। आर्नी एकदमै डराउँछ। आर्नीले सधैँ सुपरनेचुरल कुराहरू सेन्स गरिराखेको थियो। एक दिन जब आर्नीले रुख काटिरहेको थियो, तब उसले झ्यालमा त्यही लेडीलाई देख्छ। उसलाई त्यहाँ ठिक लाग्दैन र घर फर्किन्छ। त्यसपछि घरमा आर्नीको ल्यान्डलोर्डले एकदमै लाउड म्युजिक प्ले गरिरहेको हुन्छ र आर्नीलाई ड्रिङ्क्स गर्न पनि भन्छ। त्यही एडलाई पनि हस्पिटलमा होस आउँछ र उसले लौरेनसँग भन्छ, अब त्यो डिमोनले आर्नीलाई पोजेस गरेको छ। यो सुन्न साथ लौरेनले आर्नीलाई कल गर्छे, तर लाउड म्युजिक भएको कारण आर्नीले त्यो थाहा पाउँदैन। यतातिर आर्नीलाई पनि अजीब फिल भइरहेको हुन्छ। आर्नीको गर्लफ्रेन्ड डेबी जब ब्रुनो तिनीहरूको ल्यान्डलोर्डसँग डान्स गरिरहेकी थिए, तब उसले ब्रुनोमा एउटा डेमोनको फेस देख्छ। त्यो देखेर ऊ एकदमै डराउँछ र डेबीलाई त्यहाँबाट लिएर भाग्न खोज्छ, तर त्यति बेलै ऊ तल लोट्छ र आफूतिर एउटा भूत आएको जस्तो उसलाई लाग्छ र त्यो भूतबाट बच्नको लागि उसले एउटा नाइफले हमला गरिदिन्छ। त्यसपछि पोजिसनकै हालतमा आर्नी रोडमा हिँडिरहेको हुन्छ र त्यहाँ पुलिसहरू पनि आउँछन्। जब पुलिस आर्नीसँग कुरा गर्न आउँछ, तब पोजिसनबाट आर्नी बाहिर निस्किसकेको हुन्छ र उसले भन्छ, यस्तो लाग्छ मैले कसैलाई हर्ट गरेँ। त्यसपछि हामीलाई थाहा हुन्छ कि आर्नीले आफ्नो ल्यान्डलोर्ड ब्रुनोलाई 22 चोटि नाइफले स्ट्याब गरेर ब्रुनोको हत्या गरिदियो।
अब यसपछि एड र लोरेनले पुलिस स्टेसनमा आर्नीलाई बाइबल रिड गराउँछन् र उसले पढ्छ पनि र उनीहरूलाई लाग्छ ऊ पोजेस छैन। यदि उसले बाइबल पढ्न नसकेको भए यो प्रुफ हुन्थ्यो कि उसलाई डेमोनले पोसेस गरेको छ। जब आर्नीलाई कोर्टमा लगिन्छ, उसको लयरले जजलाई बताउँछ कि आर्नीले मर्डर पोसेसनको हालतमा गरेको थियो र यसो भन्नको लागि लयरलाई एड र लोरेनले कन्भिन्स गराएका थिए, किनकि यदि कोर्ट गडमा बिलिभ गर्छ भने डेभिलमा पनि विश्वास गर्नु नै पर्छ। लयरले तिनीहरूलाई भन्छ, यदि जजको अगाडि डेमोनले नै मर्डर गरेको भनेर प्रुभ गर्न सकिएन भने आर्नीलाई मृत्युदण्ड पनि दिइन सक्छ। अब यो केसलाई डिटेलमा बुझ्नका लागि एड र लोरेनले डेभिडको रेकर्डलाई सुन्छन् र तिनीहरूले थाहा पाउँछन् कि यो सबै 5 महिना पहिले ग्याजेल फ्यामिली यो नयाँ सहरमा सिफ्ट भएका थिए र फर्स्ट डे नै डेभिड एउटा वाटर बेडमा गएर खेलिरहेको थियो। तब त्यहाँ त्यो बेडमा हामी डेमोनको फेस देख्छौँ र त्यसपछि त्यो बेडबाट भित्र एउटा भूतको हात बाहिर निस्किन्छ र डेभिड त्यहाँबाट डराएर भाग्छ। त्यसपछि सिनलाई प्रेजेन्टमा देखाइन्छ जहाँ लोरेन यो पुरै इन्सिडेन्ट्स फिल गरिरहेकी हुन्छ। लोरेनले भन्छ डेमोनलाई डेभिडले आफैले बोलाएको हुनुपर्छ, तर उसको दिदी डेबीले भन्छ यस्तो होइन, किनकि डेभिड एकैछिनको लागि त्यहाँ थियो। त्यसपछि तिनीहरूले बेड मुनि चेक गर्छन् जुन पुरै तरिकाले कालो भइसकेको थियो। लोरेन त्यस कुराको खोज तलास गर्न त्यो घरको तल जान्छे र त्यो ठाउँमा उसले हड्डीले बनेको एउटा चिज भेटाउँछे। लोरेनले त्यसको फोटो पनि क्लिक गर्छे र उसले थाहा पाउँछ कि त्यो एउटा विचक्राफ्ट थियो र त्यसैको माध्यमबाट डेभिडलाई श्रापित बनाइएको थियो। यस्तो क्राफ्ट कुनै शैतानिक कल्टको मानिसहरूले युज गर्थे। अब यिनीहरूले यसको फोटो सबै पुलिस स्टेसनमा पनि पठाइदिन्छन् ताकि कसैलाई यसको बारेमा केही थाहा छ भने उनीहरूलाई थप इन्फर्मेसन मिल्न सकोस्। यो पिक्चर देखेपछि फादर गोर्डनले उनीहरूलाई फादर क्यास्नरलाई भेट्नको लागि भन्छन्, जुन एक रिटायर प्रिस्ट थिए र ऊ यस कुराको बारेमा थप बताउन सक्थे। यसपछि एड र लोरेन फादर क्यास्नरलाई भेट्न जान्छन् र फादरले पनि उनीहरूलाई भन्छन् यो शैतानिक कल्टको मान्छेहरूले गर्ने काम हो र यिनीहरूले केही कारणले यो सबै गरेका होइनन्, यिनीहरू बस दुनियाँमा खराब कुराहरू फैलाउन चाहन्छन्। यसपछि फादरले उनीहरूलाई घरको बेसमेन्टमा लैजान्छन् जहाँ एकदमै धेरै किताब र सामानहरू थिए। फादरले भन्छ यी सबै सामानहरू उसले तब कलेक्ट गरेको थियो जब ऊ डिसाइपल अफ रम कल्टको लागि रिसर्च गर्दै थिए। अब हामी राति आर्नीलाई जेलमा सरसफाइ गरिरहेको देख्छौँ। तब एउटा मान्छे उठेर गीत गाउन लाग्छ र उसलाई सबै थाहा छ भनेर आर्नीसँग भन्छ र अचानक त्यहाँ अँध्यारो हुन्छ र एउटा भूतले ऊमाथि हमला गरिदिन्छ। खासमा यो एउटा रिचुअलको असर थियो जुन चाहिँ आर्नीमाथि कसैले गरिरहेको थियो। तब एड र लोरेनको असिस्टेन्टले उनीहरूलाई कल गरेर भन्छ कि एउटा डिटेक्टिभले त्यो विचक्राफ्टलाई देखेको थियो। जब उनीहरू त्यस डिटेक्टिभलाई भेट्छन् तब उसले भन्छ जेसिका र केटी बेस्ट फ्रेन्ड थिए र जेसिकाले जङ्गलमा केटीलाई 22 पल्ट चक्कुले स्ट्याब गरेर मारेकी थिए र जेसिका चाहिँ उसको केही अत्तोपत्तो पनि अहिलेसम्म छैन र उसको घरमा पनि त्यस्तै विचक्राफ्ट भेटेका थिए। यसपछि सबै मिलेर जङ्गलमा जान्छन् र जहाँ जेसिकाले केटीको मर्डर गरेकी थिए त्यहाँ गएर लोरेनले यी सबै कुराहरू फिल गर्छे जुन त्यो जङ्गलमा जेसिका र केटी बीच घटेको थियो, जुन दिन केटीको मर्डर भएको थियो। आफूलाई जेसिकाको ठाउँमा फिल गर्छे र केटीलाई मारेपछि ऊ भाग्न थाल्छे र लोरेन पनि जेसिका जस्तै भाग्दै त्यतै जान लाग्छे र ऊ एउटा भिरमा पुग्छे र खस्न लाग्छे, तर एडले उसलाई रोक्छ। तब भिरबाट एउटा भूतको हातले लोरेनलाई खुट्टामा समातेर तान्छ, तर एडले जसोतसो उसलाई बचाउँछ।
यानि कि जेसिका त्यही भिरबाट खसेर यसरी नै मरेकी थिए र उनीहरूलाई अब थाहा हुन्छ कि जेसिकाको बडी पानीभित्र थियो र ऊ पनि मरिसके। त्यसै रात एड र लोरिनलाई घरमा डेबीको कल आउँछ र उसले भन्छ त्यस डेमोनले आर्नीलाई आफूले आफूलाई मार्न भनिराखेको छ। त्यसपछि एडले फादर न्युमेनसँग मद्दत माग्न भन्छ, जुन चाहिँ त्यही जेलमा थिए। फादर न्युमेनले आर्नीलाई एउटा होली वाटरको बोतल दिन्छ र आर्नी पनि एकदमै डराएको थियो, त्यसैले त्यस होली वाटरको एउटा घेरा बनाएर त्यसभित्र प्रार्थना गर्दै बस्छ। त्यसपछि लोरेनले भन्छ त्यस कर्सलाई तोड्न सकिन्छ र मुभीको सुरुवातमा जब ग्याजेल्सको घर डेभिडको एक्सोर्सिजम चलिरहेको थियो तब उसलाई यसको भिजन पनि आएको थियो भन्छे। यस भिजनलाई अझै बुझ्नको लागि तिनीहरू एउटा मुर्दा घरमा जान्छन् र त्यहाँ एउटा बडी देख्छन्। त्यसलाई छोएर लोरेन केही महसुस गर्न खोज्छे तर महसुस गर्न सक्दिने। तब लोरेनलाई केही कनेक्सन फिल भए जस्तो हुन्छ, जहाँ ऊ एउटा भिजनमा एउटा टनेलमा आफूलाई पाउँछे। यहाँ एउटा ठुलो टेबल थियो जहाँ ब्ल्याक क्यान्डल थियो र यहाँ केही खालको रिचुअल्स चलिरहेको थियो। लोरेन त्यहाँ एउटा लेडीलाई देख्छे जसले आर्नीको फोटोमा ब्ल्याक म्याजिक गरिरहेकी थिए। प्रिजनमा आर्नी पोजेस हुन्छ र त्यही होली वाटरको बोतल फुटाएर सिसाले आफ्नो हात काट्न लाग्छ र यहाँ लोरेनको भिजनमा देखिरहेकी लेडीले पनि सेम एक्सन गरेर आर्नीलाई मार्न लागेकी थिए। तब लोरेन चिच्याएर त्यसलाई रोक्छे, जसको कारण यो प्रक्रिया पुरा हुन पाउँदैन र आर्नी बाँच्छ। यिनीहरूको कनेक्सन दुवैतर्फबाट थियो, जसको कारण यो लेडीले मुर्दाघरमा एउटा लासलाई जिउँदो बनाएर लोरेनमाथि अट्याक गर्न लगाउँछे। तर एडले त्यो अजीब मान्छेलाई लोरेनतर्फ भागेको देख्छ। उसले समय छँदै त्यस डेड बोडीबाट लोरेनको हात छुटाइदिन्छ, जसको कारण कनेक्सन टुट्छ। पछि तिनीहरू डेबीको घर जान्छन् र त्यहाँ तिनीहरूले एउटा किताब भेटाउँछन्। यस किताबमा कर्सको बारेमा लेखिएको थियो। कर्स पुरा गर्नका लागि मर्डर र सुसाइड गर्नु पर्थ्यो। आर्नीले मर्डर त गरेको थियो र अब आर्नीले मर्नु पर्ने थियो ताकि यो कर्स पुरा हुन सकोस्। यस कर्सलाई तोड्नको लागि त्यस शैतानको टेबल तोड्नु पर्ने थियो, जहाँबाट शैतानले यो सबै विधि गर्थ्यो। त्यस किताबमा अझ धेरै कुराहरू थियो, तर लेखाइ ल्याटिनमा भएको कारण अरू थप एडले पढ्न सकेन। लोरेनले त्यस टेबललाई आफ्नो भिजनमा देखेकी थिए, जुन चाहिँ एउटा टनेलमा थियो, जहाँबाट ट्रेनको आवाज पनि आइरहेको थियो। त्यसपछि एडले केही बोल्न नपाउँदै ऊ बेहोस हुन्छ र उसको आँखा अचानक बेडमा खुल्छ। एड लोरेनलाई खोज्दै तल जान्छ र घरको ढोका पनि खुल्ला थियो। घरभित्र त्यो काला जादु गर्ने लेडी पनि आउँछ र एडलाई धम्काएर त्यहाँबाट गायब हुन्छ। यसैबीच त्यही मुर्दा घरमा जिउँदो भएको लासले एडमाथि अट्याक गर्छ र एडले क्रसको मद्दतले त्यससँग लड्छ र फाइनली एडले त्यस लासलाई चक्कुले हानेर मार्नेवाला हुन्छ। तब उसले देख्छ कि त्यो लास होइन, एडले धन्नै धन्नै लोरेनलाई नै मार्न लागेको थियो। त्यस लेडीसँग अरूलाई भिजन देखाउन सक्ने र अरूद्वारा आफ्नो इच्छाले जे पनि गराउन सक्ने पावर थियो। यस घटनापछि लोरेनले नोटिस गर्छ कि त्यहाँ भएको गुलाबको फुल पुरै ओइलाएको थियो र भन्छ यो फ्लावर कसले पठायो। उसले त्यसलाई तुरुन्तै फुटाइदिन्छ र देख्छ त्यसभित्र पनि त्यस्तै विच टोटम थियो। यसको मतलब नेक्स्ट भिक्टिम अब एड थियो। भोलिपल्ट लोरेन फादर क्यास्लरको घर जान्छ किनकि उसलाई त्यस बुकको ट्रान्सलेट गराउन थियो ताकि उनीहरूलाई त्यो कर्स खतम गर्ने तरिका थाहा हुन सकोस्। उता एड र ड्रु घरमै रहेर त्यस कनेक्सनलाई सल्भ गर्ने कोसिस गरिरहेका थिए। उनीहरूले थाहा पाउँछन् कि जेसिका त्यही सहरमा पढ्थे, सायद त्यहीँबाट त्यो कर्स उनीहरूलाई लागेको थियो। उता जेलमा डेभी र फादर न्युमेन आर्नीको साथमा थिए आर्नीको प्रोटेक्सनको लागि। त्यही एडले त्यो कनेक्सनलाई पनि अब सल्भ गर्छ। अब रातिसम्म फादर क्यास्नरको घरमा लोरेन पुग्छे र बुक ट्रान्सलेट गर्न भन्छे। फादर क्यास्नरले भन्छ कि यस कर्सलाई कम्प्लिट गर्नका लागि शैतानलाई 3 जनाको बलि चढाउनु पर्ने जरुरी हुन्छ र बलि चढाएपछि उसलाई शैतानले पावर दिन्छ। ती 3 जना भिक्टिममा एउटा बच्चा, एउटा लभर र एउटा ईश्वरमा आस्था राख्ने व्यक्ति हुनुपर्छ। जेसिका र केटी चाइल्ड थिए र आर्नी लभर अनि एड चाहिँ ईश्वरमा आस्था राख्ने व्यक्ति थियो। त्यसपछि फादरले लोरेनलाई बेसमेन्टमा लिएर जान्छ। ऊ त्यहाँ लोरेनलाई केही देखाउन चाहन्थ्यो। त्यसपछि हामीलाई थाहा हुन्छ कि फादरको एउटा छोरी थिए जसको नाम थियो आइला। फादरको वाइफ आइलालाई जन्माउने क्रममा मरेकी थिए र चर्चको मान्छेलाई उसको छोरी छ भन्ने थाहा नहोस् भनेर उसले आइलालाई आफ्नै घरमा हुर्काएको थियो। क्यास्नरलाई देखेर आइला आफै अब्सेस्ड हुन्छे र आफू कुनै कल्टको हिस्सा बन्न पुग्छे। यसपछि फादरले लोरेनलाई एउटा बेसमेन्टको भित्र पठाइदिन्छ जहाँ त्यो ब्ल्याक म्याजिक गरिने टेबल थियो जसलाई तोडेर यो कर्स तोड्न सकिन्थ्यो। अब क्यास्नरको घर आइला आउँछे। उसलाई देखेर फादरले प्रे गर्न लाग्छ तर आइलाले फादरको घाँटी काटेर मारिदिन्छे र त्यसपछि आइला बेसमेन्टमा जान्छे। उता टेबल एकदमै हेभी भएको कारण लोरेनले त्यसलाई पल्टाउन सक्दिने र यसै बीच त्यहाँ आइला पनि आउँछे र लोरेनलाई समातेर चक्कुले हानेर मार्न लाग्छे र उसलाई उसको आँखामा हेर्न भन्छे तर लोरेनले उसलाई एउटा ढुङ्गाले हानेर त्यहाँबाट भाग्न लाग्छे। अब त्यहाँ एड पनि त्यही टनेलमा आइपुग्छ। आइलाले एडको आँखामा केही धुलो फुकिदिन्छे जसको कारण ऊ पोजेस्ड हुन्छ। अब आइला टेबलमा गएर आफ्नो रिचुअल सुरु गर्न लाग्छे जसले गर्दा आर्नी उसको वशमा आउँछ। आर्नी यति जोडले चिच्याउँछ कि त्यहाँको सबै सिसाहरू फुट्छ। त्यही एडले पोजेस्ड भएर लोरेनमाथि नै हमला गर्न लाग्छ र सबै सामानहरू तोडिदिन्छ। आर्नी अब आफ्नो हात छुटाएर हावामा उड्न लाग्छ र एउटा सिसाको टुक्राले आफ्नो घाँटी रेट्न थाल्छ तर डेभीले उसको हात समात्छे र उसलाई ऊ कति धेरै माया गर्छ भन्ने कुरा सम्झाउँछे। त्यही उता लोरेन पनि एडलाई आफ्नो माया याद दिलाउने कोसिस गर्छे र एडलाई पनि तिनीहरूको पहिलो भेट याद आउन लाग्छ र ऊ पोजिसनको हालतबाट बाहिर निस्केर त्यो टेबललाई तोडिदिन्छ र अब आर्नीको कर्स पनि तोडिन्छ र ऊ पनि नर्मल हुन्छ। तब एड र लोरेनको अगाडि आइला आउँछे। उसको शरीरको पुरै हड्डी टुट्न लाग्छ किनकि एडले त्यो टेबल तोडेर त्यस श्रापलाई तोडिदिएको थियो किनकि उसले 3वटा सोलको प्रमिस शैतानसँग गरेकी थिए र उसले त्यो पुरा गर्न सकेन र अब शैतानले उसको आत्मालाई नै लैजान्छ र त्यसपछि उनीहरू त्यहाँबाट बाहिर निस्कन्छन्। तब एडको हेल्थ पनि बिग्रिन लाग्छ किनकि उसले औषधि घरमै बिर्सन्छ। तब लोरेनले आफ्नो लकेटबाट दबाई निकालेर दिन्छे। मुभीको एन्डमा हामीले एउटा नोट देख्छौँ जसमा लेखेको थियो आर्नीलाई 5 सालको सजाय दिइन्छ र उसले जेलमै डेभीसँग बिहे गर्यो र त्यसपछि यो मुभी यही एन्ड हुन्छ।